हामीले आँगनीमा लिट नेचर शीर्षकमा आजको यो कार्यक्रम गरिरहेका छौँ। आज हामीले निम्ता गरेका स्रष्टाहरूले प्रकृतिसँग सम्बन्धित रहेर सिर्जना गर्नुभएका रचनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्नुहुनेछ र हामीले 14 जना स्रष्टालाई त्यो जिम्मेवारी दिएका छौँ र उहाँहरूको नाम पनि बनाएका छौँ। आदरणीय एलबी छेत्री, त्यसै गरी भूपेन्द्र शर्मा गण्डक्सी, त्यसै गरी धनराज गिरी, त्यसै गरी दीपक भट्टराई, त्यसै गरी विष्णु तिवारी उषा, त्यसै गरी हेमा आले, त्यसै गरी मनोज चौधरी, त्यसै गरी अशोक अधिकारी, त्यसै गरी परिविक्रम र जीवन योगिन आजका काव्यवाचकका रचना वाचनका स्रष्टाहरू हुनुहुन्छ। सँगसँगै हामीले दुईवटा जति तिनवटा जति मन्तव्य जोड्नेछौँ र त्यो मन्तव्य यस क्षेत्रको पर्यटनलाई सपोर्ट गर्ने खालका पर्यटनको प्रवर्धन गर्न कसरी सकिन्छ, साहित्य मार्फत कला मार्फत कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि केही प्रस्तुतिहरू रहनेछ। मैले उहाँहरूलाई त्यो जिम्मेवारी सहित बोलाउनेछु। सुरुवातमा म तिनजना स्रष्टालाई मञ्चमा आमन्त्रण गर्दछु। उहाँहरूले आफ्ना रचना वाचन गरे पछाडि पुनः अरू तिनजनालाई म त्यो पालो दिनेछु। पालै पालो यसरी रहनेछ र हामीले सबैका रचना सुनेपछि यो सेसनलाई बिट मार्नेछौँ र अन्तिममा दुईवटा सेसन रहनेछन्, सुशीलजीले भनिसक्नु भएको छ। र आज नै हामीले अपराह्नसम्ममा घडियाल काव्य उत्सवको तेस्रो संस्करणको यो कार्यक्रम यहीँ समापन गर्नेछौँ। र अब म तिनजना स्रष्टालाई मञ्चमा सबैभन्दा पहिला बोलाउँछु। परिविक्रमजी, यहाँलाई मञ्चमा हार्दिक स्वागत गर्दछु। त्यसै गरी विष्णु तिवारी उषा, यहाँलाई पनि मञ्चमा हार्दिक स्वागत गर्दछु र त्यसै गरी दीपक भट्टराईज्यू, यहाँलाई मञ्चमा हार्दिक स्वागत गर्दछु। तिनजना स्रष्टाको रचना सुनेपछि हामी अरू स्रष्टाहरूलाई पनि जोड्नेछौँ र कार्यक्रमको सुरुवातमा आज यो काव्य वाचनमा कविता सुन्न पाल्नुभएका सम्पूर्ण आदरणीय मानक स्रष्टाहरूलाई स्वागत गर्दै नवलपुरको पर्यटन भविष्य र पर्यटन सम्भावनाबारे आफ्ना केही विचारहरू राखिदिनु हुनका लागि आदरणीय जीवन युगिन सरलाई मञ्चमा बोलाउँछु।
घडियाल काव्य उत्सव 2080 तेस्रो संस्करणको आज दोस्रो दिन र खास गरी घडियाल सँग सम्बन्धित संरक्षण का लागि चाहिँ फोकस गरेर जुन यो एउटा कार्यक्रम जोडिएको छ, यो चाहिँ घडियालका माध्यमबाट यहाँको चराचर जगत नवलपुर क्षेत्रको र यो तराई क्षेत्रको चराचर जगतको संरक्षण चाहिँ हाम्रो मानव सभ्यता, मानव जातिको संरक्षण पनि अभिन्न रूपले जोडिएको छ। त्यो विषयलाई चाहिँ एउटा सर्जकका दृष्टिले, आँखाले कसरी हेरिएको छ भन्ने सन्दर्भमा आजको यो सेसन चाहिँ फोकस छ जस्तो लाग्छ। र हामी एउटा त्यस्तो आइसबर्गभित्र महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै अल्प छ, सानो छ, तर विराट छ भन्ने जुन एउटा मिथकीय भाष्य छ, त्यो खोजेर हेऱ्यौँ भने नवलपुर क्षेत्रमा त्यो चाहिँ देख्न सकिन्छ। एउटा मिनी नेपालको रूपमा पनि नवलपुरलाई, यो कान्छो जिल्लालाई चाहिँ हामीले देख्न सक्छौँ। दामोदर कुण्डदेखि निकै ठुलो लम्बाइ र निकै ठुलो नागबेली आकारमा बग्दै गरेको कालीगण्डकी नदी र यसका जलाधारहरूले तयार गरेको जुन एउटा नदी सभ्यता सँग जोडिएर हाम्रो जीवन चलिरहेको छ, यसले हाम्रो समग्र चेतना निर्माणको जुन एउटा प्रक्रिया हुन्छ, साहित्य, कला, संस्कृति, जीवनशैली, जीवन भोगाई र जीवनका बहुआयामिक पक्षहरू छन्, यो नदी सभ्यताबाट चाहिँ संरक्षित भएको र अभिप्रेरित भएको चाहिँ हामी महसुस गर्न सक्छौँ। त्यो कारणले पनि हामीले प्रकृति संरक्षणका सन्दर्भमा यहाँको प्राकृतिक जुन विविधता छ त्योसँग चाहिँ हाम्रो समाज, सभ्यता हाम्रो भाषा चाहिँ अभिन्न रूपले नङ र मासु जस्तो जोडिएको हामी देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। र त्यो कुराको चाहिँ प्रतिबिम्ब यहाँको जुन मगर समुदायको नृत्यदेखि लिएर थारू समुदायको चाहिँ सांस्कृतिक सम्पदाहरू छन्, नृत्यहरू छन्, तीभित्र यो नदीको चाल, नदीका बान्कीहरू, यहाँ पाइने जनावरहरूको जुन जीवन जिउन, जस्तो हामीले एउटा मृगलाई देख्ने बित्तिकै हामीभित्र एउटा रोमाञ्चकता चाहिँ नाच्न थाल्छ। त्यो रिफ्लेक्सन कहाँनिर हुन्छ भन्दा गौतम बुद्धले जुन एउटा सचेत ध्यान, सचेततापूर्वक चाहिँ बाँचौँ, सचेततापूर्वक हेरौँ, सचेततापूर्वक खाउँ भन्ने बुद्ध दर्शनभित्रको सचेतनाको जुन एउटा सचेतना अभिव्यक्त गर्नुभयो भाषा मार्फत, त्यसको चित्र चाहिँ मृगको दौडभित्र, मृगको जीवन बाँच्ने तरिकाभित्रबाट चाहिँ टिपेर आएको भन्ने हामी देख्न सक्छौँ। त्यसै गरी मयुरको नृत्य हेऱ्यौँ भने एउटा निलो रङभित्रको वैभव, निलो रङको विस्तारले बनेको मयुरको जुन दृश्यात्मक चित्र छ, त्यो चित्र यता गएर चाहिँ उसको जीवन रूपान्तरण गर्ने प्रक्रिया, एउटा समागमको प्रोसेस भित्र पनि हाम्रो साहित्य, हाम्रो संस्कृति र हाम्रो सिर्जनाको चाहिँ रिफ्लेक्सन हामीले मयुरबाट पनि लिइरहेको छौँ, कोकिलको गीतबाट लिइरहेको छौँ। यहाँ जटायु छ, जटायु हाम्रो पूर्वीय साहित्यको चाहिँ एउटा महत्त्वपूर्ण क्यारेक्टर हो, बिम्ब हो। यी सबै कुरालाई चाहिँ हामीले अबको नयाँ पुस्ताले नयाँ ढङ्गले पुनर्जागृत गर्ने, पुनरुत्खनन गर्ने एउटा प्रक्रिया थाल्न सक्यौँ भने वास्तवमै साहित्य क्षेत्रमा पनि यहाँका क्रिएचरहरू र यहाँको जुन प्राकृतिक वैभव सम्पदा छ त्यसबाट चाहिँ नयाँ चिज हामी मानव जातिलाई, मानव सभ्यतालाई दिन सक्छौँ। त्यसका लागि चाहिँ यस्ता फोरमहरू र यस्ता सत्प्रयासहरूको चाहिँ आफैमा महत्त्वपूर्ण चाहिँ भूमिका छ। र यति बेला एउटा सर्जकको दृष्टिकोणले मैले यहाँको चाहिँ विकासलाई चाहिँ कसरी अगाडि लिएर जानुपर्छ भन्ने सन्दर्भमा थोरै 2-3 मिनट समय लिन चाहन्छु। जस्तो हामीले हेर्दाखेरि यो तल्लो तटीय क्षेत्र छ, यो तटीय क्षेत्रको उष्णता, यहाँको चाहिँ वनस्पतिहरूको जुन स्वभाव छ, हामी माथि 80 मिटरदेखि यो देवचुली डाँडोसम्म पुग्दाखेरि निकै विश्वकै मानचित्रमा निकै ठुलो स्लोप एरियामा छौँ र यो एउटा चुनौती पनि छ। ठाडो नदीहरू, ठाडो खोलाहरूको चुनौती एकातिर छ भने एकातिर पर्यटनसँग चाहिँ यसको जुन पर्यटनलाई लोभ्याउनका लागि, पर्यटनलाई पस्किनका लागि चाहिँ हामीलाई थुप्रै खालका सम्भावनाहरू छन्। जस्तो बिहान चाहिँ पहाडबाट झरेको मान्छे तल मधेस घुमेर फेरि पहाडको चिसोमा गएर रात बिताउन सक्छ। एउटा प्राकृतिक रूपमा कुलिङ सिस्टम चाहिँ हामी यो 5-7 किलोमिटरको डिस्टेन्समा पाउन सक्छौँ। यदि यो बाटोको चाहिँ हामीलाई सुविधा हुन्थ्यो भने आजको यो कार्यक्रम चाहिँ घाम ताप्दै हावा खाँदै अलिकति माथि 5 किलोमिटर हामी गर्न सक्छौँ, त्यो सम्भावना पनि छ। र अर्को कुरा के छ भने यो हामीले हाम्रो दृष्टि नपुगेको जुन हिजोको चारकोसे जङ्गल झाडी हो, दाउन्ने पहाडदेखि लिएर गैडाकोटसम्मको यो जङ्गललाई चाहिँ तल्लो तटीय जङ्गलसँग चाहिँ इन्टरलिङ्क गर्न सक्यौँ भने जस्तो एउटा सिजनमा चाहिँ तल्लो बेल्टमा चाहिँ जनावरहरूलाई चाहिने घाँस आहारहरू हुने सिजनमा चाहिँ माथिल्लो सिजनमा हुँदैन, तर जब माथिल्लो सिजन तल्लो सिजनमा हुँदैन माथिल्लो क्षेत्रमा चाहिँ हुन्छ। योलाई चाहिँ इन्टरलिङ्क गरेर यिनीहरूको हेबिटेटलाई चाहिँ व्यवस्थित तरिकाले हिजोको जुन जङ्गलहरू, यही लोकारको जङ्गल, काउसतीको जङ्गल, चोरमाराको जङ्गलमा जसरी जनावरहरू देखिन्थे आज देखिँदैनन्। किन? हाम्रो कारणले, मान्छेको कारणले। प्राकृतिक रूपमा हिजो जनावरहरूले पानी खाने आलहरू, पोखरीहरू चाहिँ आज सुक्खा छन्। त्यो पोखरीका पानी चाहिँ हामीले प्रयोग गरिदियौँ। आज हामीले व्यवस्थित तरिकाले ती पोखरीहरूलाई रिभाइभ गर्न सक्यौँ र यो समग्र नवलपुरको जङ्गललाई इन्टरलिङ्क गर्न सक्यौँ भने एउटा प्राकृतिक जू, नेचुरल जू चाहिँ बनाउन सक्छौँ। त्यस्तो खालको जू जहाँ चाहिँ हामीले जनावरलाई खुला छोड्छौँ र हामी पर्यटकहरूलाई चाहिँ एउटा क्याब मार्फत एउटा सुरक्षित बाटो ट्रेलमा चाहिँ हिँडाएर लाइभ एउटा टुरिज्मका लागि चाहिँ ठुलो एउटा प्रोजेक्ट डिजाइन गर्न सक्छौँ। यस्तो ठुलो मेगा प्रोजेक्टहरू डिजाइन गर्न नसक्दासम्म हामीसँगै जोडिएको 40, 42 करोड, 44 करोड पपुलेसन त इन्डियाको सीमासँग जोडिएको छ। यदि त्यहाँको कस्टमरलाई चाहिँ हामीले फोकस गरेर एउटा गुरु योजना मार्फत अगाडि ल्याउन सक्यौँ भने साँच्चै नवलपुर, चितवन, रूपन्देहीको चाहिँ टुरिज्ममा चाहिँ एउटा निकै ठुलो योगदान चाहिँ सिर्जना गर्न सक्छौँ।
यस्ता ठुलै सम्भावनाहरू, धेरै सम्भावनाहरू छन्। त्यसका लागि समुदायका विभिन्न क्षेत्रहरू, साहित्य, शिक्षा, संस्कृति सबै क्षेत्रहरू चाहिँ इन्टिग्रेटेड रूपमा चाहिँ इन्ट्रेक्सनमा आउने यस्ता फोरमहरूको चाहिँ निकै महत्त्वपूर्ण छ। र यो कार्यक्रम चाहिँ आगामी दिनमा अझ बलियो भएर निरन्तर रूपमा चाहिँ अगाडि जानेछ, जानुपर्छ भन्ने पनि राख्न चाहन्छु। र यसै सन्दर्भमा मेरो आफ्नो कविता पनि जोड्न चाहन्छु। मृग, मजुर र घडियाल, यहाँ तिनवटा बिम्बहरू छन्, एउटा गति, एउटा रङ र स्थिरता सँग लिङ्क छ यो कविता। मृग, मजुर र घडियाल। दौडिउ, उफ्रिउ, नाचिरहु मृग शावकहरू, छुनुमुनु छुनुमुनु, भागिरहु चरिरहु, भागिरहु चरिरहु, लुम्बिनी वनका तिम्रो सजगता सतर्कता भित्रबाट नै बुद्धत्वको सजग ध्यान पुनर्व्याख्या भएको हो। त्यही कलाचेत अक्षर शब्द वाक्यमा भाव विचार अन्तर्दृष्टिमा टिप्न, सौन्दर्य स्पन्दन स्पर्श गर्न तिम्रै पछि पछि म दौडिरहेछु यति बेला। नाच नाच नाचिरहु मयूर, निलो पार्श्वमा जन्मिने रङहरूको उहापोह, निलो जीवन दृश्य निहार्दै हिँडिरहेछु। निलो रङ शिशिरको ठीभित्र पहाडिलो घाममुनि पङ्ख उचालेर चल्न थाल्छ र सुरु हुन्छ तिम्रो नाच। तब झुम्मिन्छन् पोथी मयूरहरू। सृष्टि निरन्तरताका लागि घट्छ समागम, एक सङ्घटक बिन्दु जहाँबाट निश्रित हुन्छ परमानन्दको धारा, सुख र शास्तिको विश्राम, इन्द्रधनुषका सप्तरङ्ग सारा सारा विस्तार, निलो रङभित्रको लीला, सङ्कुचनको यति बेला विचित्रता शब्द रूपमा टिप्न खोजिरहेछु, हिँडिरहेछु। घडा बोकेर थुतुनोमा नदी बगरमा फराकिला बालुवाका थुम्का थुप्राहरूमा ध्यानस्थ छ पृथ्वीको अन्तिम डाइनोसर घडियालहरू। प्रेम समागम र सम्भोगको तिम्रो लीला भएर शालीनताको दिव्य भव्य परम चित्र, दिगम्बर रङ जीवन जगतको कविता, घाम पानी र प्राणको चलखेल भइरहेको अक्षर भावको तस्बिर घडियाल चलिरहेछ मन मस्तिष्कमा, मन मस्तिष्क चेतनामा छप्ल्याङ छुप्लुङ छप्ल्याङ छुप्लुङ गरिरहेछ यति बेला। चलिरहोस् निरन्तर छुनुमुनु भागदौड र विश्रामको लय निरन्तर निरन्तर। धन्यवाद।
युबिन सरलाई उहाँले पूर्वी नवलपरासीको भनौँ न नवलपुरको पर्यटनको भविष्य र सम्भावनाबारे आफ्ना विचारहरू राख्दै एउटा कविता वाचन गरेर जानुभयो। मृग, मजुर र घडियाल शीर्षकको कविता थियो। निकै सुन्दर कविता सुनाउनुभयो। हामी काव्य वाचनको यो श्रृङ्खलामा छौँ। आँगनीमा लिटरेचर यो कार्यक्रमको नाम छ। हामी शाश्वत धामको काखमा छौँ र नवलपरासीको प्रकृतिको व्याख्या गर्दै, यहाँको पर्यटनको व्याख्या गर्दै हामी रचना वाचनको क्रममा जुटेका छौँ। यसलाई आफ्नो रचना वाचन गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
चाहन्छु। मेरो कविताको शीर्षक छ माछा पुछ्रेमा हिउँ अडिँदैन। माछा पुछ्रेमा हिउँ अडिँदैन। एक त हिउँदको स्वागतार्थ बर्सिन जान्दैन हिउँ त्यति, अर्को हिउँले बनेको समय पग्ली जान्छ बन्न नपाउँदै र अडिँदैन माछा पुछ्रेको कापामा। एक त हिउँद स्वागतार्थ बर्सिन जान्दैन हिउँ त्यति, अर्को हिउँले बनेको समय पग्ली जान्छ बन्न नपाउँदै अडिँदैन माछा पुछ्रेको कापामा। जसलाई थाहा छ माछा पुछ्रे छ उनीहरू कहिल्यै पनि आरोहण नगरी बनाइरहे कुमारी हिमाल, र जसलाई छ भन्ने पनि थाहा छैन तिनीहरू गर्दैछन् पटक पटक बलात्कार, कहिले बनाएर हरितगृह ग्यास, कहिले गराएर जलवायु परिवर्तन, कहिले बनाएर हरितगृह ग्यास, कहिले गराएर जलवायु परिवर्तन। माछा पुछ्रेमा हिउँ अडिएन भने जुठो परेको दसैँको निधार लिएर कसरी हिँड्लान् चाडपर्व देशैभरि, बिचकै दाँत नभएको थोते भएर कसरी हाँस्लान् हिमाल सबेरै उठेर, कालो अजङ्गको भूतपूर्व हिमाल बोकेर कति धड्केला पृथ्वीको मुटु पनि। माछा पुछ्रेमा हिउँ नअडिनु भनेको माछापुच्छ्रेमा हिउँ नअडिनु भनेको माछापुच्छ्रेमा हिउँ नअडिनु मात्रै होइन, माछापुच्छ्रेमा हिमाल नअडिनु पनि हो र हिमाल नअडिनु भनेको फेवातालमा ताल मात्रै अडिनु पनि हो। माछापुच्छ्रेमा हिउँ नअडिनु भनेको माछापुच्छ्रेमा हिउँ नअडिनु मात्र होइन, माछापुच्छ्रेमा हिमाल नअडिनु पनि हो र हिमाल नअडिनु भनेको फेवातालमा ताल मात्रै अडिनु पनि हो। यही बेला नेतालाई कुर्सी अडिन्न कि भन्ने पिर छ, कर्मचारीलाई पद अडिन्न कि भन्ने पिर छ, एनजिओलाई डलर अडिन्न कि भन्ने पिर छ, धनीलाई पैसा अडिन्न कि भन्ने पिर छ र गरिबलाई आँखामा आँसु अडिन्न कि भन्ने पिर छ। हामी कसैलाई पिरै छैन माछापुच्छ्रेमा हिउँ अडिँदैन। हामी कसैलाई पिरै छैन माछापुच्छ्रेमा हिउँ अडिँदैन, तर माछापुच्छ्रेमा हिउँ अडिँदैन भनेर माछापुच्छ्रेमा व्हाइट पेन्ट गर्न थाहा छैन। कुन दिन बहुराष्ट्रिय कम्पनीले नयाँ परियोजना लिएर आउने हो र हामी माछापुच्छ्रेकै फेदमा बाँडिने हौँ, केही जिन्दाबाद र केही मुर्दाबाद भएर, केही जिन्दाबाद र केही मुर्दाबाद भएर। धन्यवाद।
हे जन्मभूमि आमा भवानी, अर्पण तिमीमा शब्दका वाणी। हे जन्मभूमि आमा भवानी, अर्पण तिमीमा शब्दका वाणी। खेलेको ठाउँ हुर्केको ठाउँ, खेलेको ठाउँ हुर्केको ठाउँ, चेलीलाई प्यारो यही माइती गाउँ, चेलीलाई प्यारो यही माइती गाउँ, चेलीलाई प्यारो यही माइती गाउँ। तिम्रो शरणमा आए पुकारी, तिम्रो शरणमा आए पुकारी, अर्पण तिमीमा शब्दका वाणी, अर्पण तिमीमा शब्दका वाणी। त्रिवेणीदेखि शाश्वत धाम, मनले पुकारे भेटिन्छन् राम। त्रिवेणीदेखि शाश्वत धाम, मनले पुकारे भेटिन्छन् राम। भन्दछन् योगी भक्त पुजारी, भन्दछन् योगी भक्त पुजारी, अर्पण तिमीमा शब्दका वाणी, अर्पण तिमीमा शब्दका वाणी। केन्द्रमा बस्छिन् दाउन्ने देवी, केन्द्रमा बस्छिन् दाउन्ने देवी, पुष्प नैवेद्य चढाउँदै भेटी, पुष्प नैवेद्य चढाउँदै भेटी। महाराज थानमा शीतल छहारी, महाराज थानमा शीतल छहारी, अर्पण तिमीमा शब्दका वाणी, अर्पण तिमीमा शब्दका वाणी। पूर्व कालिका पश्चिम लुम्बिनी, पूर्व कालिका पश्चिम लुम्बिनी, मोक्षको मार्ग हो भन्छन् त्रिवेणी, मोक्षको मार्ग हो भन्छन् त्रिवेणी। छेउैमा बग्छिन् नदी नारायणी, छेउैमा बग्छिन् नदी नारायणी, अर्पण तिमीमा शब्दका बाणी, अर्पण तिमीमा शब्दका बाणी। जोडिएको छ राष्ट्रिय निकुञ्ज, जोडिएको छ राष्ट्रिय निकुञ्ज, पर्यटकको मन यसले छुन्छ, पर्यटकको मन यसले छुन्छ। जलचर थलचर गर्छन् वारिपारी, जलचर थलचर गर्छन् वारिपारी, अर्पण तिमीमा शब्दका वाणी, अर्पण तिमीमा शब्दका वाणी। कोइली गाउँदा मयूर नाच्छ, कोइली गाउँदा मयूर नाच्छ, गरे संरक्षण प्रकृति हाँस्छ, गरे संरक्षण प्रकृति हाँस्छ, वन्य जन्तुको नहोस् तस्करी, वन्य जन्तुको नहोस् तर्क तस्करी। अर्पण तिमीमा शब्दका वाणी, अर्पण तिमीमा शब्दका वाणी। ए जन्मभूमि आमा भवानी, ए जन्मभूमि आमा भवानी, अर्पण तिमीमा शब्दका वाणी, अर्पण तिमीमा शब्दका वाणी। धन्यवाद।
धन्यवाद लेखराम सर।
यहाँ युगौँदेखि मान्छेलाई मान्छेकै दहकस छ। मैले बाबु नानीहरूलाई ध्यान दिएर सुन्न भन्छु, ठुला बडालाई भन्दा पनि, किनभने उनीहरू हो सुध्रिने, अब ठुला बडा त के सुध्रिन्छ। यहाँ युगौँदेखि मान्छेलाई मान्छेकै दहकस छ, मान्छेकै कारण मान्छेलाई सास फेर्नसम्म सकस छ। मान्छेबाटै मान्छे हुन नपाएको मान्छे मान्छेबाटै अहोरात्र लखेटिएको छ, भागिरहेको छ। यहाँ मान्छेले मान्छे हुन वर्षौँदेखि मान्छेसँगै गुहार मागिरहेको छ। मान्छेबाटै मान्छेले मान्छेको परिचय खोजिरहेको छ। यहाँ युगौँदेखि मान्छेलाई मान्छेकै दहकस छ। यहाँ मान्छेले मान्छेलाई मान्छे मान्दैन। यहाँ मान्छेले मान्छेलाई मान्छे मान्दैन। यहाँ मान्छेले मान्छेलाई मान्छे भन्दैन। यहाँ मान्छेले मान्छेको जात देख्छ, धर्म देख्छ, देश देख्छ, वर्ग देख्छ। देख्नुपर्ने मान्छेले मान्छेलाई मान्छे मात्रै हो, मान्छे देख्दैन। भन्नुपर्ने मान्छेले मान्छेलाई मान्छे मात्रै हो, मान्छे भन्दैन। मान्छेले मान्छेलाई मान्छे नभन्ने, मान्छे मान्छे बन्न नपाउने, मान्छेले मान्छेलाई मान्छे नभन्ने, मान्छे मान्छे बन्न नपाउने, यो मिथ्या आवरणको कथित सभ्यता कचक्क कुल्चेर उगार्नु छ मलाई आदिम साम्यवादको स्वर्णिम ढोका, मेटाउनु छ विभेदका सबै रेखा, भेटाउनु छ मात्रै मान्छेको पगरी, मान्छेहरूको हातेमालोमा डुल्नु छ वनपाखा, मान्छेसँगै सुसेल्नु छ प्रकृतिको लयबद्ध भाका, सुनाउनु छ समानताको मान्छेको विराट कथा र भत्काउनु छ मान्छे मान्छेका पर्खालहरू। मलाई उठ्नु छ मान्छेको अहमभन्दा माथि, मलाई उठ्नु छ मान्छेको अहमभन्दा माथि, मलाई पुग्नु छ सर्वश्रेष्ठको भ्रमभन्दा पर, मलाई च्यात्नु छ लोभ र सङ्ग्रहका गोजीहरू, खेल्नु छ लुकामारी गैँडा बाघ र हात्तीहरूसित, एउटै रङले पोत्नु छ चराको गुण र मान्छेको भित्ता, एउटै रङले पोत्नु छ चराको गुण र मान्छेको भित्ता। मलाई बजाउनु छ पर पर सुनिने गरी विश्व बान्धुत्वको बाँसुरी, मलाई गाउनु छ स्वर मिलाई मिलाई शान्तिको गीत, बैली मार्दै मार्दै पौडिनु छ घडियालसँगै कञ्चन खोला नदीहरू र समाधिस्थ हुनु छ विशाल नदी किनारमा जहाँ देखिन्छन् मान्छेहरू, र समाधिस्थ हुनु छ विशाल नदी किनारमा जहाँ देखिन्छन् मान्छेहरू, मात्रै मान्छे फगत मान्छे, एक थान मान्छे, मान्छे फगत मान्छे। धन्यवाद।
स्रष्टालाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। अशोक अधिकारीजी, यहाँलाई मञ्चमा स्वागत छ। त्यसै गरी स्रष्टा हेमा आलेजी, यहाँलाई पनि मञ्चमा स्वागत छ। र हामी यहाँ घडियाल काव्य उत्सव गरिरहेका छौँ र यो घडियाल काव्य उत्सवमा हामी चितवनबाट गैँडालाई पनि बोलाएका छौँ। यो गैँडा हामीले उहाँलाई जिस्काएर भनेको नाम होइन, उहाँले आफूले आफूलाई गैँडा भन्न रुचाउनुहुन्छ। चितवनको गैँडा सौराबाट पाल्नुभएका धनराज गिरी सर, यहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। र यस बिचमा हामी तीनवटा रचना पुनः सुन्नेछौँ र बाँकी स्रष्टाहरूलाई पनि म जोड्नेछु। हेमाजीलाई माइक्रोफोन दिन्छु र यहीँ घुम्छ, तिनजनाले वाचन गरेपछि अरू स्रष्टालाई म पुनः जोड्नेछु।
नमस्ते सबैलाई। र कविता यस्तो छ। कविताको शीर्षक छ पहाडमा बस्ने ए मेरो साथी। पहाडमा बस्ने ए मेरो साथी, योभन्दा मिठो अरू कुनै सम्बोधन पाइनँ मैले। पहाडमा बस्ने ए मेरो साथी, तिमीसँग मैले एक थोक भन्नु छ। तिमी कता जाँदैछौ? एकछिन तिम्रो बेग रोक। के गर्दैछौ? एकछिन थाम। आऊ हामी मित्रताको कुरा गरौँ। व्यस्त र व्यथित जीवनलाई पन्छाएर, अव्यवस्थित र अशान्त जीवनबाट उछिटिएर म यहाँ तिम्रो गाउँमा बरालिँदै आइपुगेको छु। म त चरा झैँ उन्मुक्त उड्न चाहने मान्छे, नदी झैँ हिमाल पहाड अनि तराई पुग्दै जीवन निहाल्न रुचाउने मान्छे, झरनाको सङ्गीतमा नाच्न रुचाउने मान्छे, तराईका विशाल फाँटहरूमा यो मन अटाएन। हरिया खेतबारीका बालीहरू जस्तै हावाको वेगसँग लहसिएर नि मन अघाएन। तराईका विशाल फाँटहरूमा यो मन अटाएन। हरिया खेतबारीका बालीहरू जस्तै हावाको वेगसँगै लहसिएर नि मन रमाएन। सायद मेरो नस्ल नै यहीँबाट विकसित भएकोले हुनुपर्छ। सायद मेरो नस्ल नै यहीँबाट विकसित भएकोले हुनुपर्छ। मन यतै अल्झिरहेछ। खै कसले बनायो, खै कसले बनायो? हुन सक्छ तिम्रो वा मेरो अथवा हाम्रो पुर्खाले बनाएको हुनुपर्छ यो गोरेटो। यही गोरेटोले डोर्याउँदै मलाई अहिले तिमी सामु उभ्याएको छ। खै कसले बनायो? हुन सक्छ तिम्रो या मेरो अथवा हाम्रो पुर्खाले बनाएको हुनुपर्छ यो गोरेटो। यही गोरेटोले डोराएर मलाई अहिले तिमी सामु उभ्याएको छ। मलाई तिम्रो पहाडले रोक्यो, छाँगा छहराले रोक्यो, बतासले रोक्यो, भिरमा फुल्ने जङ्गली फुलहरूले रोके। तिम्रो यहाँको बतास पनि उस्तै बेइमान रहेछ। तिम्रो यहाँको बतास पनि उस्तै बेइमान रहेछ। मेरो पछ्यौरीको छेउ उडाएर बयरको झाङमा अल्झाएको छ, जसरी मेरो मन यहाँ तिम्रो पहाडमा अल्झेको छ। कृपया मेरो यो पछ्यौरी बयरको अङ्कुशहरूबाट मुक्त गरिदेऊ अनि मेरो लागि त्यो भिरको गुराँस चुडेर ल्याइदेऊ। कृपया मेरो पछ्यौरी बयरको अङ्कुशहरूबाट मुक्त गरिदेऊ अनि मेरो लागि त्यो भिरको गुराँस चुडेर ल्याइदेऊ। मेरो साथी, तिम्रो पहाडको सौन्दर्य, मेरो साथी, तिम्रो पहाडको सौन्दर्य र शान म आफ्नो चुल्ठोमा सजाउन चाहन्छु। मेरो साथी, तिम्रो पहाडको सौन्दर्य र शान म आफ्नो चुल्ठोमा सजाउन चाहन्छु। यति मात्रै होइन, तिम्रो गलबन्दीको फेर समाउँदै यो रनवन चाहर्न चाहन्छु। तिम्रो निष्कपट निश्चल मुस्कानसँग म आफ्नो हाँसो मिसाउन चाहन्छु। तिम्रो झ्याउरे र कौराको लयमा रम्न चाहन्छु। तिम्रो खैजडी र मादलको तालमा गोडा चाल्न चाहन्छु। पहाड दुःख र अभावको थुप्रो हो भन्छौ, पहाड अभाव र दुःखको थुप्रो हो भन्छौ। त्यही दुःख अनि सुख बराबर साट्दै उकाली ओह्राली गर्दै सभ्यता र विकासको फुल फुलाउन चाहन्छु। तिमी पहाडको र म तराईको, तिमी पहाडको र म तराईको, आऊ हामी मिलेर एउटा साँगु बनाऊ। तिमी पहाडको र म तराईको, आऊ हामी मिलेर एउटा साँगु बनाऊ अनि हर ऋतुहरू सँगसँगै गुजारौँ। मात्र तिमीले हुन्छ भन्छौ भने, मात्र तिमीले हुन्छ भन्छौ भने। धन्यवाद।
धन्यवाद। घडियाल काव्य उत्सव 2080 आयोजक, सहआयोजक, सम्पूर्ण सहयोगी मन तथा संस्थाहरूलाई यो काव्य उत्सवमा वाचकको रूपमा निम्त्याउनु भएकोमा सर्वप्रथम त खुसी र धन्यवाद प्रकट गर्न चाहन्छु। मेरै लागि त हो। सरोवरको सेताम्मे पछ्यौरीहरूले, अग्ला चुचुरा टाकुरी गुराँसका लालीहरूले, समथर भुवनका बालीहरूले, सिरसिर सिरेटो अनि कल कल बगेका खोलीहरूले तिमीले मलाई नै पर्खिरहेकी त हौ। सबानाको हजारौं कोसका घाँसे मैदानहरूमा होस्, सेरेङ्गेटीको लाखौं बिल्डबीसका बथानहरूमा होस्, तिमीले मलाई नै पर्खिरहेकी त हौ, मलाई नै खोजिरहेकी त हौ। अमेजनका दलदलहरूबाट, सहाराका बलौटे कण कणहरूबाट, सागरका नीला गहिराईहरूबाट, गरुड नयनका अग्ला उचाइहरूबाट तिमीले मलाई नै हेरिरहेकी त हौ। लमतन्न आँगनमा कोमल दुबोको मखमल बनेर, टलपल टलपल मोतीका दानाहरू शीत बनेर, ऋतुहरूको चक्रमा प्रकृति तिलस्म बनेर तिमीले मलाई नै सम्झिरहेकी त हौ। भो, मलाई अब नपर्ख, मलाई अब नखोज, मलाई अब नहेर, मलाई अब नसम्झ। म धेरै पर पुगिसकेँ, म अलक्क अलक्क भइसकेँ। मलाई अपरिमित भोग चाहिएको छ, मलाई असीमित सुखको विलास चाहिएको छ। तिमीलाई अनेकनपल्ट चिमोट्ने अस्त्रले पनि मेरो अतृप्त तुष्टि अघाउन सकेन। तिम्रो काखमा लुपुक्क निदाउन मलाई अब कति मन रहेन। मलाई अब तिम्रै वक्षस्थलहरू कोतर्नु छ र मिसाउनु छ तिम्रा 10 धाराहरूमा मेरो कालो मैलोको विषाक्तिहरू। चिरेर तिम्रो छाती मलाई अब निकाल्नु छ मेरै सुखशैलका विनाशकारी खजानाहरू। मलाई सृजेर चराचर प्राणीको अब्बल रचेर, जनेर, रोपेर, सिँचेर तिमीले मलाई नै श्रृङ्गारी रहेकी त हौ। तिमीले मलाई नै बनाउने गल्ती गरिरहेकी त हौ। तिमीले मलाई नै बनाउने गल्ती गरिरहेकी त हौ। धन्यवाद।
एकान्तमा चिच्याए झैँ कराए झैँ लाग्यो। एकान्तमा चिच्याए झैँ कराए झैँ लाग्यो, मान्छेसित मान्छे बढी डराए झैँ लाग्यो। यहाँहरूले मेरो कविता सुनेर मन पराइदिनु भयो भने मेरो यहाँसम्मको यात्रा सार्थक हुनेछ। अब साधारणतया कविता अथवा गजल प्रस्तुत गर्दाखेरि मैले के भन्ने गर्छु भने, मैले लेखेको सहज रूपमा बुझ्नुभयो भने यो धनराज गिरी भन्ने मान्छेले राम्रै लेखेछ भन्ने बुझ्नुहोला, र यदि अलिक क्लिष्ट भयो बुझिएन भने झन् राम्रो लेखेछ भनेर बुझ्नुहोला। मेरो प्रयास रहन्छ। म वास्तवमा साहित्यको विद्यार्थी होइन, मैले आफूलाई साहित्य प्रेमी र साहित्य सेवीको रूपमा लिएको छु। साहित्यकार अलिक त्यो हायर लेभलको कुरा हो। अब आफ्नो हृदयले नस्वीकारेको कुरालाई म स्वीकार्दिनँ। लेखरामले हिजो अस्तिदेखि नै तपाईँ अलिकता प्रवचन पनि दिनुपर्छ भनेको हुनाले मैले यति बोलेँ। अब बोल्दै जाने क्रममा आफूलाई लागेको कुरा बोल्नै पर्ने हुन्छ। जीवनमा बोल्न सकिएन भने हेर्नुहोस्, बोल्नुपर्ने ठाउँमा बोलिएन र मौन बसियो भने के हुन्छ भने महाभारतको भीष्म पितामह र द्रोणको हालत हुन्छ। त्यही भएर बोल्नु होला, अन्याय नगर्नु होला, अन्याय नसहनु होला। मेरो अनुरोध, अब मेरो अनुरोध यहाँहरूलाई कतिको लाग्छ? ल दीपक, मेरो कविताको शीर्षक मान्छे बनी गाउने। तिमी पनि मान्छे, म पनि मान्छे, संजोगले तिम्रो नाम पनि डी बारे सुरु हुन्छ, मेरो नाम पनि डी बारे। दुईजना मिल्यो भने दीनदयाल हुन पनि सक्छ, डेडली डेन्जरस हुन पनि सक्छ। कविता यसरी कृष्ण दिदी छन्दमा। आएको उहिले धरा भुवनमा बेली चमेली बनी, पाएको अवतार हो मनुजको आत्मीयतामा धनी। कस्तो सृष्टि रहेछ यो प्रकृतिमा प्राणीहरू देखियो, लीला हो उनको कथा गजलमा साहित्यमा लेखियो। साथी हो घडियाल आज बुझियो आदर्शवादी बनी, साथी हो घडियाल आज बुझियो आदर्शवादी बनी। साह्रै शील सुशील नील गगने गैँडा जरायो धनी। राम्रो शाश्वत धाम राम शिवजी संस्कार सम्झाउने, गैँडा कोट रुचाङ पर्वतहरू काली नदी आउने। पारे थान पहाड चाड उहिले नामी परासी थियो, पायो एक चिरा विशेष नवले बालेर बत्ती दियो। धर्मात्मा नगरी पवित्र छ पुरी नारायणी काखमा, मान्छे धार्मिक हुन्छ कर्मबलले सोझो बनी लाखमा।
दम्बीको घर हो भने दनुज हो, दम्बीको घर हो भने दनुज हो, लोभी छिरे बासमा, अर्थोसमा चुलिने सुकर्म भुलिने देखिन्छ आकाशमा। चाँदीको मदले बढी नगदले मान्छे घमण्डी हुने, होला ताप सराप लाग्छ बहिनी सन्ताप मानि रुने। पाले मानवता हुने सहजता आत्मीय बन्ने भुरा, मान्छे नै सब थोक हुन अवनीमा अग्ला उनै टाकुरा। बोलायो मनराज बाज मनको, बोलायो मनराज बाज वनको, आयो रमायो बसी योगी चित्र पवित्र मित्र सबको आदित्य साथी शशि। प्रेमी शीतल झ्याल बास नगरी सिग्देल तारा झरे, डन्डामा झरियो सुकर्म गरियो योगी विवेकी वरे। होला काम सुधार पर्यटनको साहित्यको आड़मा, परियाको उपकार हुन्छ हरियो आख्यानको ढाडमा। मान्छेमा अहिले बुझाउन भने ल्यायो सखा चेतना, मान्छे घाम बने शशि गगनको आलोक होला घना। मान्छे नै वरदान मानभवमा मान्छे मिले चम्किने, गर्ने मेलमिलाप खास सजिलो उद्योगले लम्किने। मान्छेको प्रतिभा चिने मुलुकले प्रज्ञा खुले धाममा, मेधावी उपयुक्त पात्र गतिला लागे सधैँ काममा। गर्ने शोध रहेछ अर्थबलले विज्ञानको ध्यानले, सत्ताको महिमा चुलिन्छ गुरुजी सम्पूर्णमा ज्ञानले। माटोमा सुन फल्छ बल्छ धरती हिरा यतै पाइने, झारेमा पसिना यही मुलुकमा बाछाहरू दाइने। कोही जान्न विदेशमा बुझ कुरा उद्योग धन्दा खुले, नेपाली जनता खुसी मगनमा सन्तान आहा भुले। हामी 3 करोड धीर जननी नेपालमा खास हौ, अर्काको घरमा पुगे नगरमा उस्तै परे दास हौ। आहा हेर हिमाल पास सरिता पन्छी यतै धाउने, हाम्रो खास मधेस देश रसिलो मान्छे बनी गाउने। हाम्रो खास मधेस देश रसिलो मान्छे बनी गाउने। मूली नायकको विवेक चुन्ने दाता विधाता उही, मूली नायकको विवेक चुन्ने दाता विधाता उही। धीरोदात्त उदात्त खास गुनिने नेपाल धान्ने दुई। मान्छे खास ईश्वर हो सरलता स्वाधीनता पाउने, मान्छे खास ईश्वर हो सरलता स्वाधीनता पाउने। आमा पास सरस्वती भगवती मान्छे बनी गाउने, आमा पास सरस्वती भगवती मान्छे बनी गाउने। धन्यवाद।
धन्यवाद आदरणीय धनराज गिरी सर, धन्यवाद आदरणीय अशोक अधिकारीज्यू र धन्यवाद आदरणीय स्रष्टा हेमा आलेज्यू। यहाँको तिनैजनालाई हार्दिक धन्यवाद। आज यस काव्य उत्सवमा सम्मानित हुँदै हुनुहुन्छ ह्याप्पी प्रकृति साहित्य सम्मान 2080बाट सम्मानित हुन लाग्नु भएको छ उहाँ आदरणीय छन्देली कवि लोकनाथ खरेलज्यू। यहाँलाई मञ्चमा आमन्त्रण गर्दछु, यहाँको कविता सुन्नेछौँ हामीले। र त्यसै गरी चितवनबाट आउनुभएका हाम्रा अभिभावक कविडाँडा साहित्य समाजका अध्यक्ष आदरणीय एलबी छेत्री सर, यहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। र हामी आयोजकका तर्फबाट यस कार्यक्रमका सूत्रधार आदर्श सुशीलजी, उहाँको पनि सिर्जना सुन्नेछौँ, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। र यी तिनवटा रचनापछि हामी विधिवत रूपमा आजको यो सत्र तिनवटा कविता सुन्छौँ, सिर्जना सुन्छौँ र मन्तव्य पनि रहनेछ एलबी सरको, त्यसै गरी लोकनाथ सरको पनि मन्तव्य रहनेछ। म पहिला अलिकति यो कार्यक्रमको पृष्ठभूमि सहित आफ्नो रचना वाचनका लागि यस कार्यक्रमका सूत्रधार मध्येका एक आदर्श सुशीलजीलाई माइक्रोफोन दिन्छु र त्यसको
रचना वाचन पनि गर्नुपर्छ। के छ निशमजी? ठिक छ, म एउटा रचना वाचन गर्छु र यो रचना वाचन मैले एउटा थोरै यसको पृष्ठभूमि जोड्छु। खास गरी म रचना वाचन गर्दाखेरि खासै पृष्ठभूमि जोड्न रुचाउने मान्छे चाहिँ होइन, रचना आफै बोल्नुपर्छ भन्ने कुरा हो, तर यो रचनाको थोरै पृष्ठभूमि मलाई जोड्न मन लाग्यो। करिब 6 महिना अगाडि पोखरा जाँदै गर्दाखेरि पोखरामा अक्षर यात्रा भनेर एउटा कार्यक्रम चल्छ, साहित्यिक कार्यक्रम। त्यो अक्षर यात्रा कार्यक्रमको एलबी सरलाई थाहा छ। अक्षर यात्राको फर्मेट कस्तो छ भने कुनै एउटा ठाउँमा जाने, साहित्यकारहरू त्यहाँ पुग्ने, अनि त्यहाँ पुगेर चाहिँ सानो औपचारिक कार्यक्रम गर्ने र 15 मिनटदेखि आधी घन्टा समय साहित्यकारहरूलाई छोडिदिने, तत्काल रचना गर्नुहोस् केही होइन, जे आउँछ दिमागमा, जे जान्नुहुन्छ, जे सक्नुहुन्छ, मुक्तक, कविता, हाइकु, गजल जे हुन्छ रचना गर्नुहोस्, दुई लाइन लेखे पनि हुन्छ, एक प्याराग्राफ लेखे पनि हुन्छ भनेर छोडिदिनुहुन्छ। त्यो कार्यक्रम त्यस्तो प्रकृतिको छ भनेर मलाई थाहा थियो पहिला पनि, तर म पोखरा अर्कै कारणले म जाँदै गर्दाखेरि शनिबार एक दिन म फ्री भएँ र साथीहरूले ल आज अक्षरयात्रा छ जाउँ न त भन्दै गर्दाखेरि फेरि मलाई साहित्यिक कार्यक्रम भनेपछि खान लागेको भात पनि छोडेर जाउँ जाउँ भन्ने हुन्छ, साहित्यिक कार्यक्रममा पुगिहालौँ भन्ने चाहिँ हुन्छ। त्यो भएको भएर अक्षरयात्रा छ भने किन नजाने, जाने भन्ने हिसाबले म र प्राञ्जलजी पोखराबाट हामी पुग्यौँ त्यहाँ। र पुगेपछि गयौँ र मैले त्यति बेला चाहिँ मैले बिर्सिरहेको रहेछु कि यो कार्यक्रमको फर्मेट यस्तो रहेछ भनेर, अनि मोबाइलमा पक्कै छँदैछ केही न केही सुनाउला भन्ने थियो। र गइसके पछाडि कपी कलम केही पनि लगाएको थिइनँ, अरू साथीहरूले सबैले पेपरहरू लिएर जानुभएको रहेछ लेख्नुपर्छ भनेर, मैले लगेको थिइनँ। र तत्काल सुनाउनु पर्छ भनेपछि सानो औपचारिक कार्यक्रम भयो, त्यसपछि छोडिदिनु भयो। अनि त्यो कार्यक्रम हाम्रो यो सराङकोटको डाँडोमा थियो कार्यक्रम चाहिँ। म गइसके पछाडि ल अब त केही लेख्नु पऱ्यो भनेर बसेँ र बसिसके पछाडि कोही यता बस्नुभयो, कोही उता बस्नुभयो, कोही अलि यतापट्टि जताबाट फेवाताल देखिन्छ त्यता बस्नुभयो, कतैले यो पिएन क्याम्पस देखिने एरियामा बस्नुभयो, कोही अलि उतापट्टि बसेर पुम्दीकोट देखिने एरियामा बस्नुभयो। म पनि बसेँ गएर। म कस्तो ठाउँमा बसेँ भने अब संयोग भनौँ कि मेरो त्यो सौभाग्य भनौँ कि अथवा म ट्र्यापमा परेँ भनौँ। अब सराङकोट भनेको अलिअलि त्यो डेटिङ जाने ठाउँ पनि भनौँ, अब माया प्रीति गाँस्न जाने ठाउँ पनि हो। म गएर बसेँ, त्यो यस्तो स्लोप भिरालो छ, ठ्याक्कै मभन्दा तल्लोपट्टिको एउटा भिरालो स्पेसमा एउटा जोडी त्यहाँ बसिरहेको थियो, आफ्नै दुनियाँमा थियो। म भने माथि कविता लेख्नुपर्छ भनेर बसिरहेको छु। र बसिरहेपछि त्यहाँ अब तत्काल कविता लेख्दा मैले कविता लेखौँ कि गजल लेखौँ कि के लेखौँ भन्ने भयो। गजल लेख्दै गर्दाखेरि के विषयमा लेखौँ भन्ने भयो, कविता पनि के लेखौँ भन्ने भयो। एक हिसाबले भन्ने हो भने म घनचक्करमा फसेँ। अनि भइसके पछाडि मेरो दिमागमा के आयो भने म यही घनचक्करलाई लिएर कविता लेख्छु भनेर मैले मेरो कविताको नाम नै घनचक्कर छ। म थोरै पृष्ठभूमि जोड्न खोजेँ, यो पृष्ठभूमि छ र घनचक्कर कविता मैले सुनाउँछु। घरि यसो सोचेँ, घरि उसो सोचेँ, सोच्दा सोच्दै यो पनि सोचेँ कि मान्छेहरूले मलाई के सोचिरहेका होलान्। घरि यसो सोचेँ, घरि उसो सोचेँ, सोच्दा सोच्दै यो पनि सोचेँ कि मान्छेहरूले मलाई के सोचिरहेका होलान्। मेरै आँखा अगाडि कोही पिरती लेख्न बसेका छन्, कोही प्यास लेख्न बसेका छन्, कोही वासना लेख्न बसेका छन्। म बबुरो सराङकोटको डाँडोमा कविता लेख्न बसिरहेको छु। घरि यसो सोचेँ, घरि उसो सोचेँ, सोच्दा सोच्दै यो पनि सोचेँ कि मान्छेहरूले मलाई के सोचिरहेका छन्। म बबुरो सराङकोटको डाँडोमा कविता लेख्न बसिरहेको छु। धेरैलाई पिरती गाँच्न सिकाउँछ पोखरा, धेरैलाई मताउँछ पोखरा, कतिलाई भोकाइरहने तिर्खाइरहने बनाउँछ पोखरा, र त मान्छेहरू पोखराको मायामा डुब्न हाम फालिरहन्छन्। यति बेला म बबुरो सराङकोटको डाँडोमा कविता लेख्न बसिरहेको छु। म छटपटीमा छु, म बेचैनीमा छु, म दोधारमा छु। म छटपटीमा छु, म बेचैनीमा छु, म दोधारमा छु, म बिलखबन्दमा छु। के लेखौँ के नलेखौँ? मेरो आँखा अगाडि माछापुच्छ्रेले आफ्नो लालित्य देखाइरहेको छ, त्यो लेखौँ कि नलेखौँ? मेरो आँखा अगाडि माछापुच्छ्रेले आफ्नो लालित्य देखाइरहेको छ, त्यो लेखौँ कि नलेखौँ? फेवातालले आफ्नो गहिराईमा डुबाइरहेको छ, त्यो लेखौँ कि नलेखौँ? सराङकोटले आफ्नो छातीमा टाँसिरहेको छ, त्यो लेखौँ कि नलेखौँ? पुम्दीकोटले अध्यात्ममा तानिरहेछ, त्यो लेखौँ कि नलेखौँ? म बिलखबन्दमा छु, के लेखौँ के नलेखौँ? मेरै आँखा अगाडि पर दौडिरहेछन् गाडीका लस्करहरू, त्योभन्दा तीव्र गतिमा दौडिरहेछन् मान्छेहरू। के तिनै मान्छेका संवेग लेखौँ? इतिहासलाई गर्भमा लुकाएर रोइरहेछ टुँडिखेल, के त्यसकै आँसुको भाव लेखौँ? अलि परको पिएन क्याम्पस विद्यार्थीलाई किताबभन्दा ज्यादा राजनीति पढाइरहेछ कि त्यसकै उदाङ्ग यथार्थ लेखौँ। म बिलखबन्दमा छु, के लेखौँ के नलेखौँ। भो लेख्दिनँ यी अर्थहीन शब्दका भावहरू, भो लेख्दिनँ यी अर्थहीन शब्दका भावहरू, बरु लेख्छु विश्वासलाई हत्केलामा राखेर आएकी एउटी प्रेमिकाको प्रेम, जसले दुनियाँको नजरबाट टाढा आएर यो सराङकोटको डाँडोमा आफ्नो प्रेमीलाई काखमा सुताएर घरि कपाल सुमसुमाएकी छे, घरि नाक तानेकी छे, घरि छि नचलन भनेकी छे, घरि नजानिदो पाराले झुकेर चुम्बन गरेकी छे। म बरु यसकै पवित्र मन लेख्छु, म बरु यसकै उदाङ प्रेम लेख्छु। हस्, धन्यवाद। यति लेखेँ मैले र यो कविता वाचनसँगै यहाँ सम्पूर्णलाई फेरि आयोजकका तर्फबाट यो शाश्वत धामको सानिध्यमा स्वागत छ र यसपछि हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूको हामी कुरा सुन्छौँ।
रचनाको शीर्षक छ मेरो स्वर्ग। अग्ला ती गिरिशैलको रससुधा पग्ली तराईतिर, धरतीको अमरावती सदनमा उच्च हिमाली शिर, देउराली वनवाटिका सुमनले सौन्दर्य भर्छन् यहाँ, डाँफे हेर्छ मयूर नाच्छ रसमा माधुर्य छर्छन् जहाँ, हाँस्छन् नित्य रमाउँदै हिमचुली मानौ सदा पूर्णिमा, मोती स्वर्ण फलाउने प्रकृति हो के छैन यो भूमिमा, गोही बाघ बँदेल मन्द गतिमा आनन्द लिन्छन् यहाँ, खोज्दै लक्ष्य अनेक ती नद नदी सुसाउँदैछन् यहाँ, बेसी लेक हिमाल ताल चुचुरा झरना नदी जङ्गल, सन्ध्या दीप सजाउने गगनले गर्दै सदा मङ्गल, भाषा जाति कला समन्वय गरी सानन्दले फुल्न देऊ, कैयौँ साबकती खुला हृदयले उद्यानमा डुल्न देऊ, कालो केश फिजाउँदै घनघटा ती शैलका काखमा, ओढी च्यादर त्यो अटुट हरियो सम्पूर्ण यो फाँटमा, बाँच्ने जीवनको कला प्रकृतिमा पाइन्छ लाखौँ कुरा, रक्षा गर्न सके निरन्तर यहाँ हुन् धन्य ती पाखुरा, बासन्ती मधुमासमा पवनले बोक्दैछ त्यो सौरभ, कैयौँ ती उपहार छन् विविधता हुन् राष्ट्रका गौरव, पेवा होइन यो कुनै मनुजको साझा सबैको घर, अर्को स्वर्ग कहाँ छ यो अवनीमा नेपाल भन्दा पर, अर्को स्वर्ग कहाँ छ यो अवनीमा नेपाल भन्दा पर। हस् त।
साँच्चै न एकदमै विद्रुप दृश्य थियो त्यो। तिनवटा या चारवटा घडियालहरू चाहिँ वरिपरि बसेका, पानीको एकदम गन्दा र एकदम त्यो के एकदम नाला जस्तो बगिरहेको छ। कसरी संरक्षण हुन्छ त? त्यहाँ माछा कहाँबाट आउँछन् त? माछा नआए तिनीहरूले खान्छन् के त? तर सर एउटा कुरो भन्छु हजुरहरूलाई, यो लेभलमा मात्रै, यो मञ्चले मात्रै काम गर्दैन त, यता नेसनल लेभलमा यो कुरो उठाउन पर्यो यहाँहरूले। नेसनल लेभलमा अहिलेको द्वन्द्व भनेको धेरै छन् र एउटा द्वन्द्व भनेको प्रकृति र मान्छेको बिचमा हुन्छ। अघि पनि कविताहरू आयो नि त, मान्छेका कविताहरू आयो यहाँ त द्वन्द्व छ। यो मान्छे प्रकृतिमा जन्मेकै हो, आजभन्दा धेरै धेरै पाषाण युगभन्दा पनि पहिला जन्मेको हो। मान्छे सभ्य हुँदै गयो, बौद्धिक हुँदै गयो र यही प्रकृतिलाई मात्रै उसले आफूलाई सेटल गर्दै गयो। यो परम्परा अहिले पनि जहाँ पनि छ, नेपालमा पनि छ, चितवनमा पनि त जङ्गलै जङ्गल थियो नि त। राजा महेन्द्रको पालामा सेटल गरिएको, त्यसको लागि त जङ्गल मासिएकै हो नि, नवलपुरतिर पनि मासिएकै हो नि। यो यसको अल्टरनेट छ कि छैन भन्ने कुरा हो। द्वन्द्व कस्तो छ भने, हे मान्छे काट छम्टी निमोठ जे गरे पनि गर, तर एउटा कुरा बुझिराख, हे मान्छे म प्रकृति, म निर्माण, म सिर्जना। प्रकृतिले भन्न छोड्दैन त। काट छम्टी निमोठ जे गरे नि गर, तर एउटा कुरा बुझिराख, हे मान्छे म प्रकृति, म निर्माण, म सिर्जना, उम्रन छोड्दिन, पलाउन बिर्सन, अकासिने लक्ष्य त्याग्दिन। प्रकृतिले भन्छ यो मेरो नियम, नीति र निर्णय। यतातिर मान्छेले मलाई पनि नबसी हुँदैन, म यहीँ बस्नुपर्छ भन्छ र उसले फेरि प्रकृतिलाई काट्दै गर्छ, फेरि प्रकृति पनि उम्रन छोड्दैन। डाइनासोरको मोडर्न पिक्चर हो यो घडियाल, यसको पनि संरक्षण गरौँ। हाम्रो उद्देश्य यही त हो नि। यो मात्रै नभएर के भयो भने सम्पूर्ण प्रकृतिकै संरक्षण गरौँ। प्रकृति छ र पो हामी छौँ, हामी छौँ र पो प्रकृति छैन, प्रकृति छ र पो हामी छौँ। तर क्वेसन छ, हिजैदेखि त कुरो आइरहेको छ बारम्बार यो तिनवटा चारवटा बहस सेसनमा, the question of survival, question of सर्भाइभलको कुरो यहाँ ठुलो छ। सर्भाइभल मान्छेलाई पनि चाहिएछ, सर्भाइभल फेरि प्रकृतिलाई पनि चाहिएको छ। तर यसको सल्युसन के त? एकचोटि मेरो एउटा कविता आएको थियो, म विशाल वृक्ष, शताब्दियोंको इतिहास बोकेको जगमा उभिएको छु म विशाल वृक्ष, किन अपहेलित आँखाले हेर्छौ मलाई? च्यालेन्ज गरेछ प्रकृतिले, किन हेर्छौ अपहेलित आँखाले मलाई? म त सदियौँदेखि विशाल जगमा बसेकै छु, तर मान्छेले अपहेलित गरिराखेको छ। हिजो बेलुका दिनेश भाइहरूसित त्यहाँ हामीले कुरा गर्दै थियौँ त्यहाँ। यसको उपाय के त? ल भन्नुहोस् त, मान्छे उसको संरक्षण पहिला कि प्रकृतिको संरक्षण पहिला? यो जटिल प्रश्न छ, यो जटिल प्रश्न छ। यसैलाई लिएर धेरै अघि मैले एउटा कविता लेखेको थिएँ, शीर्षक थियो प्रवेश निषेध। ध्यान दिएर सुन्नुभयो भने यो द्वन्द्वलाई मैले यसमा मान्छे र प्रकृतिको बिचमा जो द्वन्द्व छ त्यसको बारेमा बोलेको छु। मेरो बारीमा हुर्किरहेको हरियो मकैको बाली र त्यो बाली जोगाउन खटिएको म, बारीकै छेउमा उभिएका बुटाहरू, बुटाहरूका हाँगाहरू लटरम्म मेरो अनुपस्थिति कुरिरहेका केही थान चराहरू, कस्तो रमाइलो दृश्य, प्राकृतिक सौन्दर्यको अनुपम नमुना। एकातिर बुटामा चराहरू छन्, म चाहिँ मकैको बाली रोक्न बसेको छु। सोच्दछन् चराहरूले कि यो गएदेखि भ्याम पारेर खाइदिउँला। मैले मेरो खेती जोगाउन नक्कली रक्षक उभ्याउँछु वा ढ्याङ्ग्रो पिट्छु वा गुलेली चलाउँछु र बकपत्र सुनाउँछु, हे चराहरू मेरो बारीमा तिम्रो प्रवेश निषेध छ, याद राख यो मेरो अठोट हो। तर चराहरू मेरो निषेधाज्ञाको उल्लङ्घन गर्छन् र प्रवेश गर्छन् मेरो बारीमा, भुत्ल्याउँछन् मेरो बारीको प्रत्येक घोगा र मेट्छन् आफ्नो भोक तिनले यी चराहरूको बिना बकपत्रको अठोट। कस्तो विडम्बना! म जोगाउन चाहन्छु मेरो खेती, ती मास्न चाहन्छन् मेरो बाली। समस्या दुवैको उस फरक फरक, अठोट दुवैको उस्तै उस्तै, उद्देश्य दुवैको जीवित, एउटाको प्रवेश निषेध, अर्काको निषेधाज्ञा उल्लङ्घन गर्नु। यसको साहित्य के हो त? मेरो खेती मेरो पसिनाको सौन्दर्य, भोका चराहरू मेरा दृश्यपटको सौन्दर्य, भूगोल एउटै तर कस्तो विपरीत उद्देश्यमा बाँच्छन् जीवनहरू युगौँ युगौँदेखि प्रवेश र निषेधको आफ्नो झन्डा बोकी जीवन यात्रामा निर्लिप्त।
उसले मास्न परेको छ किनकि उसले भोक मेटाउन परेको छ। मैले जोगाउन छ किनकि मेरो पनि भोक प्राथमिकतामा पर्छ। चराले न मकै चोर्न बिर्सुन् न मिठो गीत गाउन, मान्छेले न चरा धपाउन बिर्सुन् न चराको कविता लेख्न। चरा बिम्ब बन्छ, मकै कविता र मान्छे कवि। कविले लोभ्याउने गर्छ, म तिमीलाई बिम्ब बनाएर मिठो कविता लेख्दैछु, हे चराहरू मेरो मकै नमासिदेऊ ल है, विश्वास गर तिम्रो भोक मेरो कविता हो, विश्वास गर तिम्रो भोक मेरो कविता हो, म भिन्दै तिम्रो भाग छुट्याएर तिमीलाई नै दिनेछु, नमास्देऊ है। युगौँदेखि मान्छेलाई चिनिरहेका चराहरूले कसरी विश्वास गर्न सक्थे र मान्छेको बाचालाई तिनीहरूले विश्वास गर्दैन। यो आजको युद्ध होइन, यो कालान्तरदेखि चलिआएको युद्ध हो। यसको उपाय खोज्नको लागि मलाई लाग्छ नवलपुरले यो घडियाल काव्य उत्सव या साहित्य कार्यक्रम गर्दैछ। म तपाईँहरूको विजय होस्, शुभ होस्, तपाईँहरूले आँटेको काम पुरा होस्, शुभकामनाका दुई शब्द भन्दै यहाँबाट बिदा हुन्छु।
धन्यवाद आदरणीय एलबी सरलाई, धन्यवाद आदरणीय लोकनाथ खरेल सरलाई र सुशीलजीलाई पनि धेरै धन्यवाद छ। हाम्रो काव्य वाचन आँगनीमा लिटरेचरको यो सत्रमा कविता वाचनको क्रम, रचना वाचनको क्रम सकिएको छ। अब हामी आजका अतिथि कविहरूलाई, वाचकहरूलाई मायाको चिनो दिने कार्यक्रम पनि रहेको छ। आगामी श्रृङ्खलामा हामी अरू थप स्रष्टाहरूका साथमा पुनः यस्तै रचना वाचन गर्नेछौँ, सृजना वाचन गर्नेछौँ। घडियाल काव्य उत्सवको अर्को श्रृङ्खलामा आज सहभागी भएर रचना वाचन गरिदिनु भएकोमा सम्पूर्ण आदरणीय मानक स्रष्टाहरूमा हार्दिक आभार, धन्यवाद प्रकट गर्दछु। र मलाई यो सत्र आँगनीमा लिटरेचर सत्र सहजीकरणको भूमिका उपलब्ध गराइदिनु भएकोमा घडियाल काव्य उत्सव परिवारप्रति आदरणीय दिल्लीकाम कडरिया बुवा, आदरणीय दिपेश कडरियाज्यू र आदरणीय मित्र आदर्श सुशीलजीलाई पनि हार्दिक आभार प्रकट गर्दछु। र म आज कविता वाचन गर्नुहुने सम्पूर्ण स्रष्टाहरूलाई अगाडि बोलाउँछु। त्यहाँ यो ब्यानर नजिक त्यहाँ मायाको चिनो प्रदान गरिनेछ। ह्याप्पी एफएम आवानी मिडियाका अध्यक्षज्यू दिल्लीराम कडरियाज्यूको हातबाट सम्पूर्ण स्रष्टालाई आज रचना वाचन गर्नुहुने सम्पूर्ण स्रष्टालाई मायाको चिनो प्रदान गरिनेछ। म सबैलाई बोलाउँछु। आदरणीय धनराज गिरी सर, आदरणीय दीपक भट्टराई सर, विष्णु देवी तिवारी उषाज्यू, हेमा आलेज्यू, अशोक अधिकारीज्यू, परिविक्रमज्यू, जीवन योगिनज्यू, यहाँहरूको सबैलाई म आमन्त्रण गर्दछु। र।
मुनलाइट आदर्श पब्लिक एकाडेमीका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र हामीसँग न्यू नवल इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि आउने क्रममा हुनुहुन्छ। यसपछिको सेसनमा उहाँहरू हामीसँग रहनुहुन्छ र मुनलाइटका विद्यार्थी भाइ बहिनीहरू हामीसँग रहनुहुन्छ। हामी अब दुईवटा सेसनलाई सक्छौँ र यो कार्यक्रम समापन गरी आजको कार्यक्रममा सक्दैछौँ। तेस्रो संस्करणमा रहेका छौँ र यो तेस्रो संस्करण रहिरहँदाखेरि हामीले पर्यटन र जैविक विविधताको कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब हामी कार्यक्रमको दोस्रो सेसनमा हामी प्रवेश गर्दैछौँ।